शिक्षकहरूको आन्दोलनका कारण 27,990 सरकारी विद्यालय बन्द छन्। 7,886 निजी विद्यालयमा भने भर्ना प्रक्रिया चलिरहेको छ। शिक्षकहरूको आन्दोलनका कारण 70 लाख विद्यार्थीको पठनपाठन प्रभावित भएको छ। सरकारी तथ्याङ्क अनुसार कुल विद्यार्थीको 70% नै विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययनरत छन्। करिब 30% मात्र विद्यार्थी निजी विद्यालयमा पढ्छन्। कतिपय सामुदायिक विद्यालयले त वार्षिक परीक्षाको नतिजा समेत सार्वजनिक गरेका छैनन्। लामो समय सामुदायिक विद्यालय बन्द भएमा आफ्ना बालबालिका निजी विद्यालयमा पढाउने मनस्थितिमा अभिभावकहरू छन्। निजी विद्यालय सञ्चालकहरू भने सामुदायिक विद्यालयका विद्यार्थी तान्ने सोचमा छन्। शिक्षक महासंघले माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण नगर्ने, विद्यार्थी भर्ना अभियानमा सहभागी नहुने, कक्षा 12 को परीक्षा सञ्चालनमा सहभागी नहुने सम्मको घोषणा गरेको छ। यसको मुख्य जिम्मेवार सरकार रहेको शिक्षक महासंघको भनाइ छ। सरकार र शिक्षक महासंघबीच बारम्बार संवाद भए पनि निचोडमा पुग्न सकेको छैन। गुणस्तरीय र प्रतिस्पर्धात्मक शिक्षा दिन नसकेको भन्दै आलोचना खेपिरहेको सरकारी विद्यालयका शिक्षकहरू यतिबेला आन्दोलनमा हुँदा निजी विद्यालयमा भने धमाधम विद्यार्थी तान्ने क्रम बढिरहेको छ। राज्यले मनग्गे पैसा खर्च गर्दा पनि सरकारी विद्यालयबाट गुणस्तरीय शिक्षा प्रवाह हुन नसकेको सबै अभिभावकको बुझाइ छ। कम लगानीमै कति निजी विद्यालय त न्यूनतम आवश्यक आधारभूत पूर्वाधारका कुरा पनि पूरा नगरी कुनै पनि विद्यार्थी आकर्षण गर्न सफल भएको पाइन्छ। यसले के देखाउँछ भने अभिभावक पनि शिक्षा प्रवाह र ग्रहण गर्ने बारेमा अन्यलमा रहेको देखाउँछ। व्यवहारिक शिक्षा भन्दा पनि घोकेरै भए पनि बढी अङ्क ल्याउने पद्धति नै लोकप्रिय हुँदै गएको छ। निजी विद्यालय र अभिभावकहरू पनि मापनको आधार यसैलाई मान्ने गरेका छन्। यही अङ्क हेरेर गरिने मापन पद्धतिमा निजी विद्यालय नतिजा राम्रो निकाल्न सफल पनि भएका छन्। मुख्यतया अङ्ग्रेजी भाषाप्रतिको आकर्षण र सामाजिक मान्यता बनिसकेको निजी विद्यालय व्यावसायिक रूपमा फस्टाउँदै गएका छन्। उता सार्वजनिक विद्यालयमा राज्यको लगानी वर्षेनी बालुवामा पानी खन्याए जस्तै परिणामहीन भएको छ। अभिभावकको मनग्गे पैसा निजी विद्यालयमा बगेको छ। सबैभन्दा धेरै तनाव पनि अभिभावकलाई छोराछोरीको पढाइकै कारण बढेको पाइन्छ। वर्षेनी कर पनि तिरेको छ। राज्यले प्रदान गरेको शिक्षा विधिमा विश्वास गर्नै नसकेर तथा निजी विद्यालयमा पढाउनै पर्ने एक प्रकारको सामाजिक दबावमा परेर निजी विद्यालयमा जान अभिभावक बाध्य भएका छन्। त्यसमाथि अधिकांश निजी विद्यालयले असुल्ने चर्को शुल्क, वर्षैपिच्छे परिवर्तन हुने फरक फरक प्रकाशकका पुस्तक, 3-4 थरीका युनिफर्म, जुत्ता लगायतका कारण अभिभावक थप आर्थिक चापमा परेका छन्। अझै निजी विद्यालय र सरकारी विद्यालय बीचको आर्थिक, सामाजिक र शैक्षिक भिन्नताले एउटै समाजमा दुई थरी समाज निर्माण भएको छ। शिक्षामा नै फस्टाएको यो विभेदले पहाडी भेग खाली हुँदै गएको छ। ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयले विद्यार्थी नै नपाउने समस्या हरेक वर्ष बढ्दै गएको छ। सयौं विद्यालय यस्ता छन् जहाँ कक्षामा 2-4 जना विद्यार्थी पनि छैनन्। न्यून विद्यार्थी भएका विद्यालय गाभ्ने वा खारेज गर्ने सरकारको नीति छ। तर फरक कक्षा, फरक पाठ्यक्रम र पाठ्यपुस्तकका विद्यार्थी एकै समयमा एकै कोठामा बसेर पढ्दा सरकारको काम त सजिलो भएको होला, तर विद्यार्थीका लागि गुणस्तरीय शिक्षा असम्भव भएको छ। निजी विद्यालयले गरेको ब्रान्डिङका कारण शिक्षा व्यापार जस्तो भएको छ। तर सरकार जुन तौरबाट सरकारी शिक्षा सुधारको लागि कुद्नुपर्ने हो त्यसरी कुद्न सकेको छैन। शिक्षा, स्वास्थ्य र शान्ति सुरक्षा नागरिकका आधारभूत आवश्यकता हुन्। यो आवश्यकता पूरा गर्नु राज्यको दायित्व हो। तर विडम्बना नागरिकप्रति कुनै पनि दायित्व राज्यले पूरा गरेको छैन। परिणामस्वरूप केही अपवाद बाहेक शिक्षा आज व्यापारमा परिणत भएको छ। आजको स्पेस अपरेसनमा शिक्षाको व्यापारीकरण, निजी विद्यालयले चर्को शुल्क लिँदा पनि मौन बस्ने सरकार, सामुदायिक विद्यालयको अधोगति, शिक्षाको कारण बसाइसराई र त्यसले पारेको प्रभाव लगायतका विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो स्पेस अपरेसन, म डेभिड पाण्डे। अहिले चलिरहेको शिक्षक आन्दोलनको सन्दर्भको कुरा जोडौँ। यही सन्दर्भमा पत्रकार भुवन रायमाझीले सामाजिक सञ्जालमा लेखेका छन्, सामुदायिक विद्यालयमा पढाउने बहुसंख्यक शिक्षकहरूको सेयर बोर्डिङ स्कुलमा छ र उनीहरूको छोराछोरी पनि बोर्डिङ स्कुलमा नै पढ्छन्। यति भएपछि सामुदायिक विद्यालयमा हल्लिएर पढाउने बानी परेका अल्छी शिक्षकहरूलाई गरिब जनताका छोराछोरीको भविष्यप्रति के चिन्ता? झन् अहिले सरकारी तलब खायो, सडकमा नाचगान गर्यो, घुमघाम गर्यो, यो भन्दा निन्दनीय कार्य अरू के हुन्छ? बालबच्चा बेलामा भर्ना गर भन्ने अभिभावकलाई सडकमा पिट्न मिल्छ? सरकारसँग तलब लिने अनि सरकारको विरुद्धमा सडकमा श्राद्ध गर्न मिल्छ? अनि पुरुष शिक्षकले महिलाको साडी लाउन पर्ने कारण के रहेछ? शिक्षामा सुधार ल्याउन, शिक्षा ऐन ल्याउन जरुरी छ, तर शिक्षक सुध्रिन जरुरी छ कि छैन? काम नगरी 20-22 दिनको तलब खानु अघोषित भ्रष्टाचार हो।
यी प्रश्नले साँच्चीकै शिक्षकहरू प्रश्नको घेरामा छन्। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको अवस्थामा शिक्षकहरूको यो आन्दोलनले उनीहरूमाथि नै थप प्रश्न तेर्स्याएको छ। अझै परीक्षा बोर्डले आन्दोलन जारी रहे पनि कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि गराउने निर्णय लिएसँगै शिक्षकहरूमाथि नैतिक दबाव परेको छ। उता निजी विद्यालयले धमाधम भर्ना अभियान चलाइरहेका छन्, यता सामुदायिक विद्यालयका शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा छन्। अचम्मको कुरा त के छ भने शिक्षा सुधारका बुँदाहरू उनीहरूको मागमा नै परेको छैन। उता सरकार पनि शिक्षकले उठाएका जायज मागलाई सम्बोधन गरेर शिक्षा सुधारमा अगाडि बढ्न तत्पर देखिँदैन। यही बीचमा भएको कमजोरीलाई निजी विद्यालयले अवसरको रूपमा लिएका छन्। अवसर पनि शिक्षा दिन होइन, चर्को शुल्क असुल्न। केही अपवाद बाहेक शिक्षा आज व्यापारमा परिणत भएको छ। यही कारणले नेता, व्यापारी तथा उच्च पदमा रहेका व्यक्तिहरू समेत शिक्षाको व्यापारमा लागेका छन्। राज्यले नीति बनाउँदा सबैलाई शिक्षा उपलब्ध गराउने भने पनि राज्यकै नीति निर्माताबाट शिक्षाको व्यापार गरेर सर्वसाधारणको पहुँचभन्दा टाढा पुर्याउने काम भइरहेको छ। गुणस्तरीय शिक्षाको नाममा खोलिएका धेरैजसो संस्थागत विद्यालयहरूले अभिभावक र त्यहाँ पढाउने शिक्षकहरूको शोषण गरिरहेका छन्। 2069 सालमा सर्वोच्च अदालतले भर्ना फारमको 25 परीक्षा बापत 100 र एकपटक कायम गरिएको शुल्क 3 वर्षसम्म बढाउन नपाउने भनेर निर्देशनात्मक आदेश दिएको छ। तर सर्वोच्चको यो आदेश संस्थागत विद्यालयहरूले मानेका छैनन् र हरेक वर्ष शुल्क वृद्धि गर्दै आएका छन्। नेपालको संविधान 2072 लागू भएपछि माध्यमिक तहसम्मको सबै शैक्षिक अधिकार स्थानीय सरकारमा गएको छ। यही कारण त्यसपछिका वर्षमा स्थानीय सरकारले नै संस्थागत विद्यालयको शुल्क तोक्ने गरेका छन्। तर नियमित नियमन, अनुगमन र कारबाही नहुँदा विभिन्न उपशीर्षक राखेर चर्को शुल्क उनीहरूले लिने गरेका छन्। संस्थागत विद्यालयमा विद्यार्थी विद्यालय गएपछि शिरदेखि पाउसम्म शोषणमा परेका छन्। जुत्ता, मोजा, युनिफर्म, किताब लगायत वस्तु विद्यालयले भनेको ठाउँबाटै किन्नुपर्ने बाध्यता छ। विद्यार्थीका अभिभावकले किन्ने हरेक वस्तुमा विद्यालयलाई कमिसन छुट्याइएको हुन्छ। शुल्क एउटा हुन्छ, तर अरू बहानामा पनि शुल्क उठाइएको हुन्छ। विद्यार्थीलाई भार पर्ने र अनावश्यक पुस्तक किन्न लगाउने संस्कृति नै बनिसकेको छ। जागिर सरकारी खानुपर्ने, राज्यबाट धेरै सुविधा लिनुपर्ने, तर सन्तानलाई सरकारी विद्यालयमा पढाउन नचाहने प्रवृत्तिले नै यस्तो अराजकतालाई प्रश्रय दिएको छ। सरकारी जागिर खाने वा नेताहरूका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउने नीति बेला बेलामा लोकप्रियताका लागि भए पनि पारित गरिन्छ, तर कार्यान्वयनको लागि कुनै पहल गरिँदैन। राज्यद्वारा नै सरकारी र संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीप्रति विभेद गरिन्छ। यस्ता कुराहरूको फाइदा उठाउँदै संस्थागत विद्यालयहरूले जे गरे पनि हुन्छ भन्ने सोच विकसित गरेका छन्, जुन दुखद छ, तर अहिलेको वास्तविकता यही नै हो। शिक्षाकै कारण वर्गीय विभेद र भ्रष्टाचार समेत बढ्दै गएको छ। पहुँचवालाको संस्थागत विद्यालय र सर्वसाधारणको सामुदायिक विद्यालय पहिचान बनेको छ। यो विभेद किन र कहिलेसम्म? राज्यकै कमजोरीको फाइदा उठाउँदै संस्थागत विद्यालयलाई होटलको जस्तो 1 तारे र 5 तारे गरी रेटिङ निर्धारण गरिएको छ। हाम्रा संस्थागत विद्यालयहरू यही मोडलमा शुल्क निर्धारण गरिरहेका छन्। अभिभावकहरू आफ्नो छोराछोरीहरूको उज्जवल भविष्यको कल्पना र शैक्षिक स्तरको नाममा यस्ता कुराहरू चुपचाप सहिरहेका छन्।
एकदमै यो स्कुल अनुसारको चाहिँ होइन भर्ना वर्षपछि गर्नुपर्ने, त्यसले गर्दाखेरि पनि अब कतिपयले गर्न सक्दैन होइन। त्यो गर्दाखेरि पनि अब भर्ना गर्नु चाहिँ गाह्रै हुन्छ कतिपयलाई भनौँ न, खाइ नखाइ पनि भर्ना गरिरहेको छ नि त। त्यो भएर प्रत्येक वर्ष नै यो भर्ना गर्ने सिस्टम चाहिँ राम्रो होइन।
फिस बढी नै उठाउनु, किनभनेदेखि कुनै पनि ठाउँमा फिस बराबर हुनुपर्ने ठाउँमा कसैले अब कति उठाइरहेको हुन्छ, कसैले कति उठाइरहेको हुन्छ, त्यतिबाटै थाहा हुन्छ कि यसमा लापरवाही नै छ। कुनैले अब 10,000 छ भने कुनैका 20,000 छ, कुनैका 40,000 छ। यो हुनुहुन्न, यो एकरूपता हुनुपर्ने हो, त्यो छैन। र अहिले अब शिक्षकहरूको आन्दोलनले गर्दा झन् बोर्डिङ स्कुलहरूलाई झन् बढी फिस लिएर बढी अब स्टुडेन्टहरू त आउने नै भइहाले, सरकारी स्कुलमा मास्टर नभएपछि झन् बढी फिस लिनलाई सजिलो भइरहेछ।
त्यो त अत्यधिक, यो त बोर्डिङ भन्नु नि व्यापार बिजनेस उनीहरूको चलिरहेछ। यो सबै माथिबाटै मैले अघि नै भने त यो केपी ओली प्रचण्ड सेरे समस्या यहीँ छ क्या। हरेक क्षेत्रमा, शिक्षा मात्रै होइन, शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा समस्या यही नेतामा हो के, अरू काहीँ केहीमै होइन। जबसम्म यो यिनीहरू यी लाचारी यी नेतामा छन् नि, यी जबसम्म यी रहन्छन् तबसम्म यस्तै रहन्छ।
ए निजी बोर्डिङहरूको फी बढ्नमा नि नेताहरूको भूमिका
सबै नेताकै समस्या यहीँ छ क्या।
अब स्कुल अनुसार भर पर्छ त। अब रातो बङ्गलाले फी लिन्छ त्यही अनुसारको क्वालिटी छ, अब साधारण बोर्डिङ स्कुल लिन्छ त्यही अनुसार छ होइन।
फी जस्तो महँगो छ त्यही अनुसारको क्वालिटी पनि छ त छैन र? हामी 5 स्टार होटलमा गएर चिया खानु र एउटा सिम्पल रेस्टुरेन्ट गएर चिया खानु, 5 स्टारमा 500 1000 पर्छ भने सिम्पल रेस्टुरेन्ट गएर 50 रुपियाँ 30 रुपियाँ पर्छ। तर 50 रुपियाँ 30 रुपियाँको चिया लिनेको इन्भाइरोमेन्ट र 500 1000 लिनेको इन्भाइरोमेन्ट एउटै हुन्छ जस्तो त हुँदैन नि, होइन र?
यो बोर्डिङ प्राइभेट लिमिटेड, तपाईँले नामबाटै प्राइभेट लिमिटेड भनेको एउटा नाफामूलक संस्था हो र बोर्डिङहरूले नाफा कमाउनको लागि नै विद्यालय सञ्चालन गरेका हुन्। यद्यपि त्यसमा हामीले शिक्षा दिएका छौँ भने शिक्षाकै क्षेत्रमा रहेर उहाँहरूले व्यापार गर्नुभएको छ, तर व्यापार अलि असान्दर्भिक भएको छ भन्ने जस्तो मलाई लाग्छ। अहिलेका मुख्य मुख्य व्यक्तिहरू खास गरी निजी विद्यालय उहाँहरूलाई प्रभावमा पारेको छ र उहाँहरू पनि अहिलेका खास गरी नीति निर्माणमा गर्ने अधिकांश व्यक्तिहरू पनि निजी विद्यालयका कुनै न कुनै तर्फबाट सञ्चालक हुनुहुन्छ। त्यस कारणले गर्दा अहिलेका खास गरी माथिल्लो तहका व्यक्तिहरूले सामुदायिक विद्यालयलाई सुकाउनुपर्छ र निजी विद्यालय फस्टाउनुपर्छ भनेर नीति अनुरूपै त्यही अनुरूपै यो बोर्डिङ स्कुल पनि सञ्चालन भएको मलाई लाग्छ।
संस्थागत र सरकारी विद्यालयमा के फरक छ भने एउटा विद्यालयमा अङ्ग्रेजी बाहेक सबै विषय नेपालीमा पढाइन्छ भने अर्कोमा नेपाली बाहेक सबै विषय अङ्ग्रेजीमा। आफ्ना छोराछोरी फरर र अङ्ग्रेजी बोल्न सक्षम भए गर्व गर्ने हामी उनीहरू ह्रस्व दीर्घमा कमजोर भएकोमा चिन्ता गर्दैनौँ। अहिलेको वास्तविकता यही नै हो। त्यसो त केही सरकारी विद्यालयहरू पनि गुणस्तरीय र प्रतिस्पर्धात्मक शिक्षा दिन सक्षम छन्। ती विद्यालयमा आफ्ना छोराछोरीको भर्ना गराउन वडा सदस्यदेखि मेयर हुँदै मन्त्रीसम्म पावर लगाउन अभिभावकहरू हतारिएका हुन्छन्। जसले पर्याप्त भौतिक पूर्वाधार र जनशक्ति व्यवस्था गरेका छन्, नियमित पढाउँछन्, स्तरीय ज्ञान दिन्छन्, अतिरिक्त क्रियाकलाप गराउँछन्, त्यहाँ विद्यार्थीको भिड छ। टाढा टाढाका अभिभावकले डेरामा राखेर छोराछोरीलाई पढाइरहेका छन्। स्वाभाविक हो, अभिभावकहरू आफ्ना सन्तानलाई राम्रो विद्यालयमा पढाउन चाहन्छन्। राम्रो पढाउने र अङ्ग्रेजी पनि सिकाउने अभिभावकको चाहनाकै कारण निजी विद्यालय फस्टाएका हुन्। ग्रामीण क्षेत्रबाट बसाइसराई गर्नुको एउटा कारण सन्तानलाई गुणस्तरीय शिक्षा दिलाउने अभिलाषा पनि हो। बसाइसराईले गाउँ नै रित्तिएर कतिपय विद्यालय विद्यार्थीविहीन बनेका छन्। पछिल्लो समय पूर्वाधारतर्फ सडक निर्माणले प्राथमिकता त पाएको छ, तर यो मात्रै पर्याप्त छैन। कम्तीमा आधारभूत स्वास्थ्य सेवा गाउँमै सुनिश्चित भयो अथवा विद्युत, खानेपानी, सञ्चार जस्ता सुविधा, उद्यम एवं रोजगारीको अवसर उपलब्ध हुन सक्यो, गुणस्तरीय शिक्षा पाउने अवस्था बन्यो भने बसाइसराई मानिसको प्राथमिकतामा नपर्न पनि सक्छ। तर अहिलेको अवस्थामा शिक्षाकै कारण बसाइसराई बढ्दो छ। तराई बेल्ट भरिँदै जाँदा पहाडी र ग्रामीण भेग खाली हुँदै गएको छ। तत्काल त्यति ठूलो असर नपरे पनि अव्यवस्थित बसाइसराईले कालान्तरमा निकै ठूलो असर गर्नेछ। अहिले पनि बसाइसराईका कारण सिँचाइ उपलब्ध भएका खेतबारी बाँझा भएका छन्। उत्पादन नहुँदा खाद्यान्नदेखि तरकारीको आयात बढ्दै गएको छ। रोजगारी सिर्जना गर्ने भन्दा पनि एजेन्टलाई लाखौं रकम बुझाएर विदेश जानेको संख्या यही कारण पनि बढ्दै गएको छ। श्रीमान विदेशमा, श्रीमती बच्चा पढाउन सहरमा बस्दै गर्दा खर्चिलो बसाई र खर्चिलो पढाइका कारण बचत शून्य हुने गरेको छ। परिवारभन्दा टाढा सहरको बसाइमा विकृति थपिँदा कैयौं परिवार भत्ताभुङ्ग पनि भएका छन्। सहरमै पेसा व्यवसाय गरेर बस्ने निम्न तथा मध्यम वर्गका मानिसको अवस्था पनि भिन्न छैन। छिमेकीलाई देखाउनका लागि भए पनि निजी विद्यालयमा बच्चा पढाउन बाध्य भएका छन्। आम्दानीको अधिकतम पैसा बच्चाको शिक्षामा खर्चन बाध्य छन्। यस्तै समस्यामा बल्झिँदा अधिकतम अभिभावक आफ्नो जीवन आफ्नै लागि जिउन छाडेका छन्। खुसी, रमाइलो, घुमघाम र आफ्नै लागि आफ्नै कमाई खर्च गर्न छाडेको धेरै भइसकेको छ। किनेको ज्ञानकै कारण हुन सक्छ अभिभावकको त्यो लगाव, त्यो त्यागको महसुस बच्चाले गरेको पाइँदैन। काबिल हुनुभन्दा पनि पढाइ विदेश जाने लाइसेन्स मात्रै भएको छ। उमेर छँदा छोराछोरी विदेशमा छन् भन्दै विदेशी मोबाइलमा रमाउने अभिभावक उमेर ढल्कँदै जाँदा आफै पीडाका भागीदार हुँदै गएका छन्, सहारा विहीन हुँदै गएका छन्। गाउँलाई सहरी छोराछोरी सहारा बन्न सकेका छैनन्। सहरी अभिभावकलाई विदेशी छोराछोरी भाइबर र म्यासेन्जरमा भेटिने कथाका पात्र जस्तै भएका छन्। हाम्रो शिक्षा प्रणाली डाक्टर र इन्जिनियर उत्पादन गर्ने उद्देश्यले प्रेरित छ, तर समाज डाक्टर र इन्जिनियर मात्रले चल्दैन। कक्षामा राम्रो ग्रेड ल्याउने विद्यार्थी यिनैमध्ये एउटा बाटो पहिल्याउँछन्। तिनी कक्षामा तल्लो ग्रेडमा उत्तीर्ण हुने विद्यार्थीहरू बेग्ला बेग्लै पेसामा संलग्न हुन्छन्। जस्तै कोही शिक्षक बन्छन्, कोही पत्रकार, कोही राजनीतिज्ञ बन्छन्, कोही व्यापारी। यसले हाम्रो शिक्षा प्रणालीमा केही खोट छ भन्ने प्रश्न देखाउँछ। यसकारण देशको शिक्षा नीति तयार गर्दा यस्ता कुरामा समेत ध्यान दिनुपर्ने देखिन्छ। शिक्षामा व्यापार हुनु हुँदैन। त्यसको लागि सामुदायिक विद्यालयहरूको स्तर उन्नतिमा पहल गरेर संस्थागत विद्यालयको प्रतिस्पर्धामा लिएर आउनुपर्छ। विद्यालय तहको शिक्षा अहिले स्थानीय सरकारले हेर्छ। स्थानीय सरकार र प्रधानाध्यापक, शिक्षकहरू र विद्यार्थी अभिभावकको दृढ अठोटले विद्यालय शिक्षामा सुधार ल्याउन सकिन्छ। दरबन्दी अनुसार दक्ष र योग्य शिक्षक व्यवस्था गरेर नियमन र अनुगमन गर्न सके मात्र पनि पठन पाठन सुधार हुन सक्छ। उनीहरूलाई अभिमुखीकरण र तालिमबाट विषयवस्तु र शिक्षण शैलीमा अद्यावधिक गराइरहनुपर्छ।
विद्यालय भवन, शौचालय, खानेपानी जस्ता पूर्वाधार व्यवस्थित हुनुपर्छ। शैक्षिक वातावरण पनि सौहार्द हुनुपर्छ। प्रधानाध्यापक र शिक्षक, प्रधानाध्यापक र स्थानीय बीच समझदारी अभावले पनि धेरै विद्यालयमा समस्या बढाएको देखिन्छ। संविधानले शिक्षालाई मौलिक हक अन्तर्गत राख्दै आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक हुनेछ भनेको छ। विद्यालय र स्थानीय सरकारले अनिवार्य र निःशुल्क शिक्षाको प्रबन्ध गरेर मात्र पुग्दैन, गुणस्तरीय शिक्षा दिलाउनुपर्छ भन्ने बुझ्नुपर्छ। होइन भने शिक्षाकै विषयमा हामी चुक्दा त्यसले हाम्रो भाषामा आक्रमण गरेको छ, धर्म संस्कृतिमाथि प्रहार गरेको छ। शिक्षामा भएको विभेदले समाजलाई पनि दुई वर्गमा विभाजन गरेर सामाजिक विग्रह ल्याइदिएको छ। यस्ता विषयमा तपाईँ हामी सबैले सोच्न जरुरी छ। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।